नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान सावित्रा भण्डारी साम्बाले आफ्नो घुँडाको गम्भीर चोटको उपचारका लागि सहयोग अपिल गरेकी छन्। साम्बाले एन्फा र सरकारको तर्फबाट उचित सहयोग नभएको भन्दै यो अपिल गरेकी हुन्। एउटा राष्ट्रिय स्तरको खेलाडीमा यस्तो विपत्ति आएको छ, सरकारले खेलाडीलाई गर्ने व्यवहार यही हो त? यो प्रश्न चिन्ह खडा भएको छ। र फुटबलसँग सम्बन्धित माउ संस्था एन्फाले के हेरिरहेको छ? के एन्फाको दायित्व भनेको खेल हुँदाखेरि बोलाउने खेलाउने मात्रै हो त? खेलाडीहरूको संरक्षण गर्न, खेलाडीहरूलाई उचित व्यवस्थापन गर्न एन्फाले जिम्मेवारी भूमिका निर्वाह गर्नु पर्दैन त? यी यावत प्रश्नहरू यति बेला उठिरहेका छन्। साम्बाको एउटा अपिलले यी खुम्चिएर बसेका यावत विषयहरू उजागर भएका छन्, उदाङ्ग भएका छन्। अब साम्बा फेरि फुटबलमा फर्किनन् भने नेपाली महिला फुटबलको स्थिति के होला? एन्फाले यता सोचेको छ के नेपाल सरकारले यसतर्फ ध्यान दिएको छ? के भन्छन् एन्फाका पदाधिकारीहरू? अनि साम्बाको अबको बाँकी यात्रा, बाँकी सहयोग कहाँबाट आउन सक्छ, के हुन सक्छ अबको उपचारको यात्रा? यी यावत विषयमा आज हामी चर्चा गर्दैछौँ। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र स्क्रिनमा देखाइएको क्युआर कोडबाट पनि तपाईँले साम्बालाई सहयोग गर्न सक्नुहुनेछ। के हो त आखिर वास्तविकता? साम्बाले के भनिन्, एन्फाले के भन्यो? यो सम्पूर्ण जानकारी पाउनका लागि हामीसँग अन्तिमसम्म रहिदिनु होला। यो आग्रह तपाईँलाई गर्न चाहे। मनमा लागेका जुन कुनै धारणा छन् भने पनि तलको कमेन्ट बक्समा आफ्नो धारणा उल्लेख गर्दै गर्नुहोला। हामी भने स्टार खेलाडी सावित्रा भण्डारी साम्बालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। तपाईँ पनि तलको कमेन्ट बक्समा साम्बालाई स्वास्थ्य लाभको कामना सहितका कमेन्टहरू पनि गर्न सक्नुहुनेछ। यदि अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर खेलकुद धमाकासँग जोडिन सक्नुहुनेछ। पलपलका नेपाली खेलकुद र नेपाली खेलाडीसँग सम्बन्धित गतिविधिहरू तपाईँ यो च्यानलमा पाउनुहुनेछ। तसर्थ पनि च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिँदै गर्नुहोला। यो भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। अब भने लागौँ प्रसङ्गतिरै। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान सावित्रा भण्डारी साम्बाले आफ्नो उपचारका लागि आर्थिक सहयोगको अपिल गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो उपचारका लागि कुल 80,000 अमेरिकी डलर खर्च लाग्ने र त्यसका लागि सहयोग गर्न आग्रह गरेकी हुन्। घुँडाको एसिएलमा यसअघि शल्यक्रिया गरेर हालिएको ग्राफ्ट र एसिएल दुवैमा गम्भीर चोट लागेको कारण जटिल शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको साम्बाले उल्लेख गरेकी छन्। चोट गम्भीर रहेको र पछिल्लो पटक कतारको अस्पतालमा गरिएको उपचार उच्च स्तरको रहेकाले पुनः सोही अस्पतालमा उपचार गराउने इच्छा रहेको साम्बाले बताएकी छन्। साम्बाले उपचारका लागि एन्फा र सरकारबाट सहयोग नभएको बताएकी छन्। एन्फा नेतृत्वबाट बाचा गरेको सहयोग पनि नपाएको उनको गुनासो छ। उनी भन्छन्, अघिल्लो साता एन्फा अध्यक्ष आफैले मेरो उपचारमा एन्फाबाट प्रशासनिक सहयोग गर्न नसकिने जानकारी दिनुभयो। उहाँले 5 लाखसम्म सहयोग गर्ने र अन्य प्रक्रिया आफै गर्न भन्नुभयो। एक त मैले यसअघि चालेको प्रक्रिया रोकियो, अर्कोतर्फ मैले झन्डै 2 महिनापछि मात्रै शल्यक्रियाको मितिका लागि फेरि प्रयास गर्नुपर्ने भएको छ, उनले भनिन्। सरकारी प्रक्रिया समेत अपेक्षा गरे अनुसार अघि बढ्न नसकेको साम्बाले दुखेसो पोखिन्। उनी भन्छन्, सरकार समक्ष पनि मेरो प्रतिनिधित्व गर्दै उपचारका लागि सहयोगको प्रयास भएका छन्, तर सरकारी प्रक्रिया अपेक्षा गरे अनुसार अगाडि बढ्न नसक्दा मैले शल्यक्रिया नगरी भर गर्ने स्थिति रहेको छैन, उनले लेखेकी छन्। अस्ट्रेलियन ए लिग फुटबलमा वेलिङटन फिनिक्सबाट खेलिरहेकी साम्बाले 1.5 महिना अघि खेलका क्रममा घुँडामा गम्भीर चोट बोकेकी थिइन्। ब्रिस्बेन रोर विरुद्धको खेलको दोस्रो हाफमा गोलरक्षकसँग ठोक्किँदा उनको दायाँ घुँडाको एसिएल टियर भएको थियो। साम्बाले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस जस्ताको त्यस्तै तपाई समक्ष प्रस्तुत गर्न चाहे। नमस्कार, म सावित्रा भण्डारी, तपाईहरूको साम्बा। यहाँहरू सबैलाई थाहा नै छ, म पछिल्लो 7 हप्तादेखि चोटका कारण मैदान बाहिर छु। सोचे जस्तो हुन्थ्यो भने अहिले म चोटको शल्यक्रिया गरेर फिजियो सुरु गरेको केही समय बितिसक्ने थियो, तर अझै पनि उपचारको लागि भौतारिएको छु। मेरो घुँडाको एसिएलमा यसअघि शल्यक्रिया गरेर हालिएको ग्राफ्ट र एमसिएल दुवैमा गम्भीर चोट लागेको छ। यसका लागि मैले पुनः जटिल शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको छ। पछिल्लो पटक एन्फा नेतृत्वको पहलमा मेरो उपचारमा सम्पूर्ण व्यवस्थापन र सहयोग भएको थियो। त्यसबेला आर्थिक र मानसिक रूपमा मलाई कुनै समस्या थिएन, जसकारण मैले समयमा पुनरागमन गर्दै मैदान फर्किन सकेँ। तर यसपटक एन्फा नेतृत्वबाट बाचा गरेको सहयोग पनि पाइन। चोट लागेको 3 साता पछिको लागि क्लबको पहलमा शल्यक्रिया मिति तोकिएको भए पनि एन्फाले आफ्नो तर्फबाट प्रयास गर्ने बतायो, तर सो अनुसार एन्फाबाट प्रक्रिया अघि बढेन। मैले पटक पटक प्रयास गर्दा पनि यहाँहरूलाई सम्पर्क गर्न कठिन भयो। अघिल्लो साता एन्फा अध्यक्ष आफैले मेरो उपचारमा एन्फाबाट प्रशासनिक सहयोग गर्न नसकिने जानकारी दिनुभयो। उहाँले नगद 5 लाखसम्म सहयोग गर्ने र अन्य प्रक्रिया आफै गर्न भन्नुभयो। एक त मैले यसअघि चालेको प्रक्रिया रोकियो, अर्कोतर्फ मैले झन्डै 2 महिनापछि मात्र शल्यक्रिया मितिको लागि फेरि प्रयास गर्नुपर्ने भएको छ। यस बीचमा क्लबले मलाई न्युजिल्यान्डको स्थानीय अस्पतालमा उपचार गर्न तयार रहेको बताइरहेको छ, तर मेरो चोट गम्भीर रहेको र पछिल्लो पटक कतारको अस्पतालमा गरिएको उपचार उच्च स्तरको रहेकाले मैले पुनः सोही अस्पतालमा उपचार गराउने इच्छा राखेको हुँ। क्लबले बिमाबाट प्राप्त रकम मेरो लागि निकासा गरिदिने भएको छ, तर उक्त रकम मेरो शल्यक्रिया र 7-8 महिना रियाबका लागि अपुग हुने भएकाले आम समर्थक माझ सहयोग माग्न आइपुगेको छु। यसका लागि कुल 80,000 अमेरिकी डलर खर्च हुने प्रारम्भिक आकलन रहेको छ। म बाहिर रहेकाले सरकार समक्ष पनि मेरो प्रतिनिधित्व गर्दै उपचारका लागि सहयोगको प्रयास भएका छन्, तर सरकारी प्रक्रिया अपेक्षा गरे अनुसार अघि बढ्न नसक्दा मैले शल्यक्रिया नगरी भर गर्ने स्थिति रहेको छैन। मैले आफ्नो करियरमा सधैँ कठिनाइहरूको सामना गर्नु परेको छ र हरेक पटक साहसका साथ त्यसलाई पार गरेको छु। यसपटक पुनः माथि उठ्न तपाईहरूको सहयोगको आवश्यकता परेको छ। मेरो लागि यो आफ्नो करियरको सबैभन्दा कठिन लडाईँ भएको छ। मैले यो अवस्था आउला भन्ने सोचेको पनि थिइनँ। आफ्नो अभिभावक मानेको एन्फाले पनि पछि हटेपछि मेरो साथ दिन आम समर्थकहरू नै हुनुहुन्छ। एन्फाभित्र म क्लबको लागि खेल्दा चोट लागेको भन्ने तर्क सुन्दा म आफै निराश भएको छु, तर मैले देशको लागि सधैँ 100% दिएको छु र आउने दिनमा पनि देशको लागि खेल्न तयार छु। इजरायल होस् या फ्रान्स, मैले सधैँ नेपालकै नाम राखेको महसुस भएको छ। यहाँ न्युजिल्यान्ड र अस्ट्रेलियामा खेल्दा पनि मैले व्यक्तिगत भन्दा पनि राष्ट्रको पहिचान बोकेको ठानेको छु। आर्थिक रूपमा मैले आजसम्म आर्जन नगरेको रकम यो उपचारका लागि आवश्यक परेको छ। त्यसैले नै म आज यहाँहरूमा सहयोगको याचना गरिरहेको छु। आशा छ मेरो उपचारका लागि आवश्यक सहयोग चाँडै जम्मा हुनेछ र म राष्ट्रिय टोलीको कप्तान जो युरोपमा पुगेर खेलेको छु, मैले यो परिस्थितिको सामना गर्नुपर्छ भने सोच्नुहोस् अरूको अवस्था के होला। मैले यसबारे निरन्तर आवाज पनि उठाउँदै आएको छु, तर नियतिले पुनः एकपटक मलाई नै यो अवस्थामा ल्याएको छ। थाकेको हो, हारेको छैन। पुनः एकपटक नेपालको जर्सी लगाएर मैदान फर्किनेछु। जय नेपाल। यता साम्बाले सामाजिक सञ्जालमा उपचारका लागि आर्थिक सहयोगको अपिल गरेको विषयप्रति अखिल नेपाल फुटबल सङ्घ एन्फाले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। एन्फाले प्रेस विज्ञप्ति जारी गर्दै साम्बा नेपाली फुटबलकी गौरव र धरोहर खेलाडी भएको उल्लेख गर्दै उनको चोटले सिङ्गो नेपाली खेलकुद क्षेत्र चिन्तित बनेको सङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय प्रचलन अनुसार व्यावसायिक क्लबबाट खेल्दा घाइते भएका खेलाडीको उपचारको जिम्मा सम्बन्धित क्लबकै हुने बताउँदै एन्फाले साम्बाको उपचारका लागि उनको क्लबले न्युजिल्यान्डमै पहल गरेको उल्लेख गरेको छ। तर साम्बाले कतारमा उपचार गराउन चाहेकाले एन्फाले त्यसका लागि आवश्यक पहल गरिरहेको जनाएको छ। संघले साम्बाको उपचारका लागि कतार फुटबल संघसँग औपचारिक पत्रचार गरिसकेको र एन्फा अध्यक्षले व्यक्तिगत रूपमा पनि समन्वय गरिरहेको जनाएको छ। साथै साम्बाकै आग्रह अनुसार परराष्ट्र मन्त्रालय मार्फत आवश्यक समन्वयका लागि पनि पत्र पठाइएको एन्फाले स्पष्ट पारेको छ। एन्फाले विगतमा राष्ट्रिय महिला टोलीका खेलाडीहरू प्रीति राई, दिपा साई, हिरा भुजेल, गीता राणा, पुनम जर्घा मगर, रेणुका नगरकोटी र सविता राणा मगर लगायतको उपचार खर्च संघले नै बेहोरेको स्मरण गराएको छ। साम्बाको उपचारमा कुनै कमी हुन नदिन सम्बन्धित क्लबसँग भएको सम्झौता अध्ययन गर्दै आवश्यक कदम चालिने एन्फाले जनाएको छ। राष्ट्रिय टोलीकी कप्तानलाई परेको यो कठिन समयमा एन्फा परिवार पूर्ण रूपमा साथमा रहेको र उनलाई छिट्टै मैदानमा फर्काउने प्रतिबद्धता व्यक्त गरेको छ एन्फाले।
त्यस्तै यता साम्बाको उपचारका लागि एक्सट्रिम इनर्जी ड्रिङ्क्सले रु 5 लाख आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। हाल घुँडाको गम्भीर चोटका कारण उपचारको तयारीमा रहेकी भण्डारीलाई सहयोग पुगोस् भन्ने उद्देश्यले कम्पनीले उक्त सहयोग उपलब्ध गराउने निर्णय गरेको जनाएको छ। कम्पनीका अनुसार देशका लागि निरन्तर उत्कृष्ट प्रदर्शन गर्दै आएकी खेलाडीलाई कठिन समयमा साथ दिनु आफ्नो दायित्व भएको उल्लेख गर्दै उपचार तथा पुनः मैदानमा फर्किनका लागि सानो सहयोग स्वरूप यो रकम प्रदान गर्न लागि बताइएको छ। एक्सट्रिम इनर्जी ड्रिङ्क्सले सावित्रा भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनी छिट्टै पूर्ण रूपमा स्वास्थ्य भई पुनः नेपालको जर्सी लगाएर मैदानमा फर्किने विश्वास व्यक्त गरेको छ। नेपालको खेलकुद व्यवस्थापन यस्तो छ, यस्तो नाजुक अवस्थामा छन् खेलाडीहरू, अनि कहाँबाट खेलले विकास पाओस्? हरेक नेपालीलाई एउटै मालामा उन्ने काम गर्छ नेपाली खेलकुदले। जहाँ नेपाली खेलाडीहरू मैदानमा हुन्छन् त्यो मैदान नेपाली दर्शकले नै भरिभराउ हुन्छ। अझ भएन भनेर ठाउँ ठाउँमा राखिएका स्क्रिन हेर्नका लागि पनि हजारौंको सङ्ख्यामा दर्शकहरू उपस्थित भएर हेर्ने गर्छन्। त्यो माहौल छ नेपाली खेलकुदको। तर नेपाली खेलकुदको माहौल जस्तो भए पनि नेपाली खेलकुदलाई समन्वय गर्ने, नेपाली खेलकुदलाई व्यवस्थापन गर्ने माउ संस्थाहरूलाई भने खेलाडीको कुनै चासो नै छैन भन्दा फरक नपर्ला। खेलाडीले आम रूपमा सामाजिक सञ्जालबाट अपिल गरिसकेपछि बल्ल मुख फोरेर भन्छ एन्फाले, हामी खेलाडीको साथमा छौँ, नेपालकी कप्तान सावित्रा भण्डारी साम्बालाई जुन कुनै सहयोग गर्न तयार छौँ। यदि सहयोग गर्न तयार हुन्थ्यो भने एन्फाले सहयोग गरेन भनेर भन्न बाध्य हुन्थिन् होला त साम्बा। साम्बा जस्तो खेलाडी जो विभिन्न क्लबहरूबाट खेलेर अलिकति भए पनि स्टेबल जीवन बिताइरहेकी खेलाडी हुन् उनी। इजरायलमा खेलिन्, युरोपमा खेलिन्, अहिले न्युजिल्यान्डमा खेल्दैछन्। उनले त सहयोग अपिल माग्नु पर्यो भने अरू खेलाडीको हालत झन् के होला? यो प्रश्न गम्भीर रूपमा उठेको छ। तपाईलाई के लाग्छ? तलको कमेन्ट बक्समा आफ्नो धारणा प्रस्तुत गर्दै गर्नुहोला। यो विषयमा केही भन्न चाहनुहुन्छ भने निर्धक्क लेख्न सक्नुहुनेछ। हामी भने पल पलका नेपाली खेलकुद र नेपाली खेलाडीसँग सम्बन्धित गतिविधिहरूसँगै उपस्थित हुने गर्छौँ। हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने खेलकुद धमाकालाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। अहिलेको यो बसाइबाट बिदा पाऊँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार।